When I came, God spoke to me to talk about this.
जब म यहाँ आएँ, परमेश्वरले मलाई यसको बारेमा हेर्नलाई, भन्नलाई, बताउनलाई भन्नुभयो।
God asked me to tell you this very simple message.
यो साधारण एउटा जुन अहिले मैले ल्याएको कुरा छ त्यो तपाईँको बिचमा बाँड्नलाई भन्नुभयो,
Get my people ready.
मेरो मानिसहरूलाई तयार गर।
Why?
किन
Why do we need to get people ready?
हामीले मानिसहरूलाई तयार गर्नुपर्छ त?
There's a reason.
त्यहाँ कारण छ, मानिसलाई हामीले तयार गर्नुपर्ने कारण छ।
Let me give my introduction. My name is Adam.
म मेरो परिचय दिन चाहन्छु। मेरो नाम आदम हो।
I was born in Indonesia,
म इन्डोनेसियामा पैदा भएको हुँ।
and I lived in the last 43 years in Australia.
अस्ट्रेलियामा म 43 वर्षदेखि बसिरहेको छु।
I didn't know God for a long, long time.
लामो लामो समयसम्म मैले परमेश्वरलाई चिन्न सकेको थिइनँ।
But the day I know God, my life changed.
जुन दिन मैले परमेश्वरलाई पाएँ त्यसै दिनदेखि मेरो जीवन परिवर्तन भयो।
But the day I recognized that the Spirit lives in me, my life completely transformed.
Amen.
आज मैले यो पक्का गरी भन्न सक्छु, जब पवित्र आत्मा म भित्र जुन आत्मा बस्नुहुन्छ उहाँले मेरो जीवन पुरै पक्का गरी परिवर्तन गरिदिनु भएको छ।
What is the purpose God changed me?
परमेश्वरले मलाई परिवर्तन गर्नुभएको उद्देश्य के होला त?
Is it for me to be like apostle?
के मलाई प्रेरित बनाउनलाई परिवर्तन गर्नुभएको होला त?
No, not everyone are called to be apostle.
अनि सबैलाई प्रेरित हुन बोलावट भएको पनि नहुन सक्छ।
Not everyone are called to be pastor.
सबैजना पास्टर हुनलाई बोलाएको पनि नहुन सक्छ।
I am called to be a businessman.
मलाई चाहिँ व्यापारी बनाउनलाई परमेश्वरले बोलाउनु भयो।
Amen. Amen.
Friends, the world needs businessmen.
साथीहरू, विश्वमा व्यापार गर्ने मानिसहरूको पनि जरुरत छ।
You probably say, yes, of course, we need to make money.
थाहा छ पक्का हामीलाई पैसा त चाहिन्छ, कमाउनै पर्छ, त्योभन्दा नि अझ बढ्ता छ।
No, more than that. What God wants is ordinary men like me
परमेश्वरले के चाहनुहुन्छ भने म जस्तै साधारण मान्छेलाई चलाएर परमेश्वरको सेवकाईमा आएको होस् भनेर।
to serve God. Do you know, I don't know about Nepal, but do you know in the West,
मलाई नेपालको बारेमा त्यति थाहा भएन, तर तपाईँहरूलाई थाहा छ पश्चिमको बारेमा
99% of people that go to church,
जुन 99% मान्छेहरू जो चर्चमा जान्छन् तिनीहरूले परमेश्वरलाई राम्रो हृदयले सेवकाई गरिरहेका हुँदैनन्।
they don't serve God. They go to church on Sunday, you go to church on Saturday.
जसरी यहाँ शनिबार चर्च जान्छन् त्यसै गरी उनीहरू आइतबार त्यहाँ चर्चमा जान्छन्,
But from Monday to Saturday in the West, they do absolutely nothing for God.
तर आइतबार चर्च गएर सोमबारदेखि शुक्रबारसम्म, शनिबारसम्मको समयमा चाहिँ उनीहरू अरू अरू काममा व्यस्त रहन्छन्।
They did not serve God.
तिनीहरूले परमेश्वरलाई सबै पुरा समय सेवा गरिरहेका हुँदैनन्।
And worse,
अनि त्यो नराम्रो कुरा चाहिँ
they don't even know they have received the gift.
अनि तिनीहरूलाई यति पनि थाहा नभएको हुनसक्छ उनीहरूले दान वरदानहरू पवित्र आत्माबाट पाएका छन् भन्ने कुरा थाहा नभएको हुनसक्छ।
That they have received the gift of the Holy Spirit.
तिनीहरूले पवित्र आत्माको दान वरदान थाहा पाएका छन्।
When did I actually know that I received the gift of the Holy Spirit?
कहिले मैले चाहिँ पक्का गरी थाहा पाएँ मैले पवित्र आत्माको दान वरदान पाएको छु भनेर भनेदेखि
When I was baptized,
जब म पवित्र आत्माको बप्तिस्मा पाएँ,
I was in the water, and I was in the water pool.
मैले पानीको पुलमा गएर पानीको बप्तिस्मा लिएँ।
I do not know why I declared this Galatians 2:20.
Galati 2:20 पद किन मैले त्यो भने मैले जानेको थिइनँ,
And I said, it is no longer I live, but Christ who lives in me.
तर मैले त्यो पक्का गरेँ अनि बुझेँ कि अब उसो बाँच्ने चाहिँ म आफै होइन, म भित्र ख्रिस्ट बास गर्नुहुन्छ भनेर मैले जानेँ।
Did I understand it?
अनि मैले त्यसलाई बुझेँ।
No.
त्यति बेला बुझिनँ, पानीको बप्तिस्मा लिने बेलासम्म राम्रोसँग बुझेको थिइनँ।
Did my life change?
जब मेरो जीवन परिवर्तन भयो त्यो त पनि बुझिनँ।
No. And one day, I have a very good friend,
तर एक दिन एकजना मेरो राम्रो साथी हुनुहुन्थ्यो,
and his name is John Thompson.
अनि उहाँ चाहिँ मेरो साथीको नाम चाहिँ जोन थम्सन हो।
He came all the way from Indonesia to Australia.
उहाँ आउनुभयो, इन्डोनेसियाबाट लामो बाटो अस्ट्रेलियासम्म आउनुभयो।
I was his driver.
म चाहिँ उहाँहरूलाई गाडीमा लिएर यताउता हिँड्ने गर्थेँ।
Every time he walked into the car, and he just go, Adam, Christ in you, the hope of glory.
उहाँ जब गाडीमा हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो, आदम, अनि परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ, आशाको परमेश्वर जो हुनुहुन्छ तपाईँभित्र हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो।
Did I understand it?
अनि के मैले त्यो बुझेँ?
No.
त्यति पनि बुझ्न सकेको थिइनँ।
Red light.
अनि रातो बत्ती आयो, अनि हामीले गाडी रोक्यौँ।
We stopped the car. And he said, Adam, Christ in you,
अनि फेरि भन्नुभयो, आदम, येशू ख्रीष्ट तपाईँभित्र बस्नुहुन्छ, अनि जुन आशाको परमेश्वर हुनुहुन्छ, अनि त्यो महिमाको परमेश्वरलाई मैले बुझेँ त?
the hope of glory. Did I understand it? No.
बुझिनँ तैपनि।
He did that maybe 50 times that day.
मेरो साथीले मलाई त्यो 50 चोटि जति गर्नुभयो होला।
Did I understand it?
के मैले बुझेँ त?
No.
बुझिनँ।
But something shifted inside me.
तर म भित्र अनि केही परिवर्तन भयो।
That night, we were having dinner.
त्यो रात जब हामी सँगै खाना खाँदै थियौँ,
And John said to me, oh, can we finish this dinner early?
अनि मेरो साथी जोनले मलाई भन्नुभयो कि हामी अलिक छिटो छिटो खाना खाउँ।
And I said, why are we enjoying our dinner?
मजाले आनन्द लिएर खाना खाइरहेको छौँ, किन छिटो छिटो गर्नु पऱ्यो, हतार के छ र भने।
He said, I need to go this morning, early tomorrow morning, to go to this place far, far away near Canberra.
अनि क्यामेरा भन्ने ठाउँमा भोलि बिहान मलाई टाढा टाढा समय धेरै बिहान छिट्टै सबेरै जानु छ।
So I said, oh, well, you go, go.
okay हुन्छ मैले भने, जानुहुन्छ जानुहोस्, जाउँ घर जाउँ अब।
Let's go home. But when I got home, I could not sleep.
तर म जब घर गएँ, म घरमा गएर आरामले सुत्न सकिनँ।
I got up, I Googled, and I said, where is this place that John wants to go?
म उठेँ, मैले गुगलमा सर्च गरेँ, अनि जो मेरो साथी जोन जान चाहेको ठाउँ कहाँ रहेछ क्यामेरा भनेर सोचेँ।
I looked at it, it's 500 kilometers away.
औ त्यहाँ त त्यो 500 किलोमिटर टाढा पो रहेछ।
What does he want to do there?
अनि त्यहाँ गएर के गर्न चाहनुहुन्छ उहाँ?
He just wants to share gospel to one family.
एउटा परिवारलाई सुसमाचार प्रचार गर्न 500 किलोमिटर जाँदै हुनुहुन्छ।
And I thought, he is a man who traveled from Indonesia,
अनि मैले थाहा पाएँ कि उहाँ एकजना व्यक्ति जो इन्डोनेसियाबाट अस्ट्रेलिया आउनुभयो, अनि मेलबोर्न अस्ट्रेलियामा आउनुभयो,
go to Melbourne, go to Sydney, meet me,
अनि सिडनी जानुभयो, अनि मलाई भेट्नुभयो, अनि क्यामेरामा जाँदै हुनुहुन्छ, अनि क्यामेराभन्दा नि अझ अगाडि, अनि ब्रिस्बेनमा जानुहुन्छ, अनि ब्रिस्बेनबाट फेरि इन्डोनेसिया जानुहुन्छ।
go to Canberra, or even further than Canberra, and go to Brisbane, and go back to Indonesia. It's about 6,000 kilometers.
त्यो चाहिँ लगभग 6000 किलोमिटर जति यात्रा गर्दै हुनुहुन्छ उहाँले।
And I cannot sleep that night.
म त्यो बेला राति निद्रा लागेन।
And I said, when I woke up and I said to my wife,
जब म उठेँ अनि मैले मेरो श्रीमतीलाई भने,
let's go to Canberra, let's meet him.
अनि जाउँ अब क्यामेरा गएर हामी भेटौँ, उहाँलाई पनि भेटौँ।
I'm glad that my wife is obedient wife.
म खुसी छु, मेरो श्रीमती मैले भनेको आज्ञाकारी हुन्छ, मान्नुहुन्छ,
She knows there's something shifted in me.
किनभने उहाँलाई पहिले थाहा भइसक्यो अब मेरो बुढाभित्र केही न केही भएको छ, परिवर्तन भएको छ भनेर बुझ्नु भएको थियो।
So I met him in Canberra.
अनि मैले उहाँलाई क्यामेरामा भेटेँ।
Just like an ordinary meeting, we have what we call full gospel meeting.
अनि साधारण मिटिङ जस्तै, यो फुल गस्पल मिटिङ जस्तै हामीले भेट्यौँ।
But during that meeting, there was this Australian man.
त्यो मिटिङमा त्यति बेला चाहिँ अस्ट्रेलियाको मान्छे पनि हुनुहुन्थ्यो।
Before I went home, he called me.
अनि म घर जानुभन्दा पहिला उहाँले मलाई बोलाउनु भयो,
And he said to me, I want to pray for you.
अनि म तपाईँको लागि प्रार्थना गरेँ भनेर बोलाउनु भयो।
He started praying, blah, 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 blah.
उहाँले प्रार्थना गर्न थाल्नुभयो।
Someone recorded it.
अनि कसरी त्यसले रेकर्ड गरिराखेको थियो,
Someone sent it to me through WhatsApp.
अनि कसैले मलाई त्यो वाट्सएपमा पठाइदियो, अनि मैले त्यो सुनेँ, त्यो मलाई के अर्थ लाग्यो जस्तो लागेन।
I listened to it. It doesn't make sense. So I forgot all about it.
अनि अब मैले त्यो सबै कुरा बिर्सेँ।
So 18 months later,
अनि 18 महिनापछि
in Full Gospel,
अनि यो पुरा फुल गस्पलमा
my national president called me and I said,
अनि मेरो राष्ट्रिय अध्यक्षले प्रेसिडेन्टले मलाई कल गर्नुभयो, Adam
Adam, I want you to be the leader for Australia and New Zealand.
अब तपाईँले अस्ट्रेलिया न्युजिल्यान्ड लिड गरेको म चाहन्छु भनेर मलाई फोन आयो।
And I said, no way, no way, I'm busy. I'm busy with my work.
हुँदैन हुँदैन, म बिजी छु, व्यस्त छु, म सक्दिनँ भने मैले, म यो गर्न चाहन्न।
I don't want to do it. But my national president said, would you pray for it?
अनि मेरो राष्ट्रिय त्यो अध्यक्ष प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले प्रार्थना त गर्नुहोस् कमसेकम भन्नुभयो।
So I prayed.
अनि मैले प्रार्थना गरेँ, अनि परमेश्वर मसँग बोल्नु भएन।
But God didn't speak to me. In the morning, my wife woke up.
जब मेरो श्रीमती बिहान उठ्नुभयो,
My wife said, I heard from God.
अनि मेरो श्रीमतीले मलाई भन्नुभयो परमेश्वरबाट मैले केही सुनवाई पाएको छु।
You need to serve in Australia and New Zealand.
अनि मेरो श्रीमती भन्नुभयो तपाईँले अब अस्ट्रेलिया न्युजिल्यान्डलाई चाहिँ तपाईँले सेवकाई गर्नुपर्छ।
And I was still on denial.
अनि म कति पनि चाहन्न थिएँ।
And I said to my wife, no, no, that's not for me.
मैले मेरो श्रीमती भने होइन होइन त्यो म गर्न सक्दिनँ होला, मेरो लागि होइन भने।
And my wife then said, yes, maybe it's not for you.
अनि मेरो श्रीमती भन्नु हुनसक्छ तपाईँलाई नहोला।
She changed her mind.
अनि उहाँले अलिकति दिमाग परिवर्तन गर्नुभयो।
She said, don't do it, don't do it.
अनि उहाँले भन्नुभयो ल ल नगर नगर ठिक छ, अनि तिमी परमेश्वरमा सेवकाईमा व्यस्त रहनेछौ,
You will be busy serving the Lord. I want you to be the grandfather.
अनि तिमी अब हजुरबा पनि हुनेवाला छौ,
I want you to be a good husband to me.
अनि राम्रो श्रीमान असल श्रीमान पनि हुनेवाला छौ, अनि हामीले घरमा पनि विभिन्न कुराहरू गर्नु छ।
I want you to do things at home. And I said, yes, okay, I'm fine.
अनि मैले हुन्छ हुन्छ म गर्छु गर्छु भने।
So the next morning I wake up.
अनि जब भोलिपल्ट बिहान म उठेँ, अनि म मेरो गाडीमा गएर बसेँ, मैले गाडी स्टार्ट गरेँ।
I go into my car. I start the car. Normally, the audio of my car always play music.
जब साधारणतया मेरो गाडीमा बस्ने त्यो चाबी अन गरेपछि त्यहाँ स्टुडियो म्युजिक प्ले चाहिँ music Mobile फोनमा राखेको ब्लुटुथबाट चाहिँ त्यहाँ बज्ने गानाहरू बज्ने गर्दछ।
Music that from my mobile phone. But that morning, the prophecy that was said 18 months before
तर त्यो दिन बिहान 18 महिना पहिला जुन अगमबाणी म माथि गरिएको थियो,
was playing on my mobile, in my car.
त्यो अगमबाणी चाहिँ मेरो मोबाइलबाट त्यो कारमा म गएर चाबी अन गर्ने त्यही दिन बिहान चाहिँ त्यसरी बज्न थाल्यो।
And it says,
अनि म यसरी भनियो, Adam
Adam, There is a new season for you.
अब तिम्रो जीवनमा चाहिँ नयाँ कुरा हुँदैछ, नयाँ काम हुँदैछ।
Today your life changed
आजदेखि तिम्रो जीवन परिवर्तन भएको छ।
and continue on.
अनि त्यसपछि
It's actually a prophecy that I should take on the call that I was given.
त्यो अगमबाणी जुन मेरो बोलावट भएको थियो त्यो मैले लिनुपर्ने थियो, त्यस दिनदेखि लगातार मेरो जीवन परिवर्तन हुन थाल्यो। आमेन।
Amen. And my life completely changed.
अनि मेरो जीवन सम्पूर्ण रूपले परिवर्तन भयो।
I'm beginning to understand what it means to have Christ in me.
येशू ख्रीष्ट म भित्र हुनुभएको भने चाहिँ के रहेछ भनेर बल्ल मैले बुझ्न थालेँ।
First thing is just there is an obedience to the Word of God.
पहिलो कुरो परमेश्वरमा आज्ञाकारिता, उहाँको वचनलाई पालना गर्नु नै पहिलो कुरो थियो।
When I read the Bible, it started speaking to me very differently.
जब मैले बाइबल पढेँ, बाइबलको वचनहरूले मलाई चाहिँ फरक तरिकाबाट बोल्न थाल्यो, बाइबल वचन बुझ्न थालेँ।
And through the obedience, I finally go everywhere.
आज्ञाकारिताद्वारा म सबै ठाउँमा जान सकेँ।
Places that I've never been, places that I never dreamed of.
जुन जुन ठाउँमा मैले कहिले सुनेको थिएन, देखेको ठाउँमा, त्यो ठाउँमा जान थालेँ। हालेलुया, आमेन, आमेन, hallelujah.
Amen. But I just want to say something about Full Gospel.
अनि अब यो फुल गस्पल बिजनेस बारेमा के भन्ने छु।